उपत्यका नगरपालिका फोरमले काठमाडौँ उपत्यकालाई संसारकै उन्नत सहर बनाउने उद्देश्यलाई व्यवहारमा उतार्न 9 बुँदे प्रतिबद्धता जारी गरेको छ। फोरमको पहिलो विस्तारित बैठकले मंगलबार 9 बुँदे प्रतिबद्धता जारी गरेको हो। फोरमका संयोजक एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले उपत्यकाको प्राकृतिक विशिष्टता, गरिमालाई मानवीय क्रियाकलापसँग सन्तुलित राखी संसारकै उन्नत सहर निर्माण गर्ने विषयमा योजना र नीतिगत पक्ष तयार गरेको हो। 9 बुँदे प्रतिबद्धता सार्वजनिक गर्ने क्रममा सम्पूर्ण नगरको प्रतिनिधित्व गर्दै प्रमुख शाक्यले फोहोर मैला व्यवस्थापनमा लगानी बोर्डबाट अघि बढेको प्रक्रियामा अहिलेसम्म कुनै पनि नगरपालिकाले सम्झौता गरी नसकेको अवस्थाबारे जानकारी गराउनु भएको थियो। यस विषयमा उपत्यकाका 18वटै नगरको एउटै धारणा लिएर अघि बढ्ने, फोहोर मैला व्यवस्थापनको दिगो समाधानका लागि संघ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गर्ने विषयमा महत्वपूर्ण छलफल भएको उहाँको भनाइ छ।
समस्या धेरै छन्, त्यसमा पनि अस्पष्ट धेरै छ। लाइसेन्स दिने चाहिँ नेपाल सरकारले, व्यवस्थापन हामीले गराउन के के प्राविधिक समस्या छन् त्यसका बारेमा पनि हामी नेपाल सरकार र प्रदेश सरकारको पनि ध्यानाकर्षण गरेर त्यो पनि समाधान गर्न चाहन्छौँ। र केही जस्तै अरू पनि त्यस्ता छन्, औद्योगिक फोहोर भन्दा सबैभन्दा अहिले धुलो र धुवाँ निकाल्ने चिम्नी भट्टाहरू पनि छन्, त्यस्ता पनि हामीले सुधार गर्ने हुनेछौँ। सुधार सँगसँगै विस्थापनको पनि कुरा गरेका छौँ, त्यसलाई मूर्त रूपमा हामी कार्यक्रममा सबैले ल्याउनेछौँ।
वातावरणीय स्वच्छता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ जारी गरिएको प्रतिबद्धतामा वातावरणीय न्याय र शान्तिपूर्ण बसोबास मानव अधिकारको आधारको विषयले महत्वपूर्ण स्थान पाएको छ। स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हकलाई सुनिश्चित गर्दै सबै जैविक तत्त्वको अनुकूलतालाई ध्यानमा राखी विकास निर्माणका काम गर्नेतर्फ प्रतिबद्धताको विशेष जोड देखिन्छ।
वातावरण निरपेक्ष विकास शैलीको अवलम्बन र निरन्तर अभ्यासका कारण काठमाडौँ उपत्यकाको वातावरणीय स्वच्छतामा नकारात्मक प्रभाव र घनीभूत हुँदै गइरहेको तथ्य हाम्रा सामु घाम झैँ छर्लङ्ग रहेको छ।
फोरमको पहिलो विस्तारित बैठकले गरेको प्रतिबद्धताको पहिलो बुँदामा स्वच्छ वातावरण नवजीवनका लागि आवश्यक भएकाले काठमाडौँ उपत्यकाको हालको प्रदूषणको मात्रालाई क्रमशः न्यूनीकरण गर्दै जाने उल्लेख छ। यस्तै बुँदा नम्बर 2 मा स्वच्छ तथा स्वस्थ वातावरण मानवको मौलिक हक तथा नैसर्गिक अधिकार भएकाले यसतर्फ काठमाडौँ उपत्यका भित्रका स्थानीय सरकारहरू सचेत, संवेदनशील र मानव हित प्रवर्धन गर्न कटिबद्ध रहने र बुँदा नम्बर 3 मा काठमाडौँ उपत्यकाको वातावरणीय प्रदूषणलाई न्यूनीकरण गरी बस्न योग्य, जीवन्त तथा उन्नत सहर बनाउन महानगरपालिका र नगरपालिकाहरू संयुक्त तथा एकल रूपमा कार्य गर्ने उल्लेख छ। काठमाडौँ उपत्यकाको वातावरण सम्बन्धी नीति, कानून र मापदण्ड तर्जुमा गर्न तथा प्रभावकारी कार्यान्वयन गरी प्रदूषण घटाउन संस्थागत संरचनाहरू परिचालन गर्ने भनिएको छ। यसैगरी बुँदा नम्बर 4 मा उपत्यकाको वातावरण संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै वैज्ञानिक रूपमा वातावरण प्रतिकूलका हानिकारक प्रभाव तथा असरहरूलाई घटाउन एकीकृत रूपमा जनचेतना, अनुसन्धान, तथ्य संकलन तथा विश्लेषण गरी वातावरणीय न्यायका निम्ति सहयोग, सहकार्य र समझदारीका कार्यक्रमहरू गर्न सामूहिक रूपमा प्रतिबद्ध रहेको उल्लेख छ। बुँदा नम्बर 5 मा उपत्यकाको प्रदूषण घटाउन फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन, वृक्षारोपण गरी हरियाली प्रवर्धन, पुराना सवारी साधन विस्थापन, ढल निकासलाई नदीको प्रवाहीकरणबाट पूर्णतः अलग गरी निर्मलीकरण गर्ने तथा प्रदूषणलाई बढावा दिने हानिकारक उद्योग धन्दा तथा पेसा व्यवसायलाई सुधार गर्दै जानेछौं भनिएको छ। बुँदा नम्बर 6 मा विकास निर्माणका कार्यहरू गर्दा वातावरणमा प्रतिकूल प्रभाव नपर्ने र नपार्नेतर्फ पर्याप्त सजगता अपनाउने भनिएको छ।
यसैगरी सवारी साधनबाट निस्कने धुवाँ तथा धुलोलाई कम गर्न, यातायातलाई दिगो र वातावरण मैत्री बनाउने कार्यका लागि इन्धनको गुणस्तर कायम गर्दै स्वच्छ ऊर्जाको उपयोगका लागि अग्रसर हुने बुँदा नम्बर 7 मा उल्लेख छ। बुँदा नम्बर 8 मा वातावरणीय स्वच्छता र वातावरणीय न्याय कायम गर्न सरकार, समुदाय, व्यवसायी, उद्यमी, नागरिक समाज र अन्य सरोकारवालाहरू बीच आवश्यक सहकार्य साझेदारीलाई प्रोत्साहित र बुँदा नम्बर 9 मा स्वच्छ वातावरणका लागि आवश्यक कार्य गर्न एक आपसमा छलफल, परामर्श, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू हामीहरूबीच निरन्तर सञ्चालित हुनेछन् र काठमाडौँ उपत्यकाको वातावरणमा अपेक्षाकृत स्वच्छता कायम हुनेछ भनी उल्लेख छ। गएको भाद्र 22 गते उपत्यकाका नगरपालिकाका प्रमुख र उपप्रमुखको भेलाले काठमाडौँ उपत्यकाको विकास निर्माण तथा शहरी व्यवस्थापनका साझा सवालमा एउटै योजना तथा सोच निर्माण गर्ने उद्देश्यले फोरम निर्माण गर्ने सोचलाई अघि बढाएको थियो। त्यस पश्चात गएको असोज 19 गते बसेको बैठकले काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा 11 सदस्यीय कार्य समिति गठन गरेको हो।